दही पनि खाएर थिएँ, दही खाएँ है त। एकदम दामी खाइदियो। Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। I hope म यता सन्चै छु, त्यता तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने म पूर्ण आशामा छु साथीहरू है। आज धेरै दिनपछि फेरि पनि तपाईँहरूको सामुमा यो मुकबाङ भिडियो लिएर आएको साथीहरू है। आज चाहिँ मेरो साथमा रहेको छ यो चाहिने सदाझैँ सधैँ खाइरहने चाहिँ यो खाना है, राइस रहेको छ। त्यसपछि यता चाहिने बङ्गुरको ग्रेभी रहेको छ है, अनि हरियो भाजीको साग, त्यसपछि यो चाहिने दाल, अनि मलाई मनपर्ने दही। मेरा अधिकांश भिडियो सायद तपाईँहरूले देखिसक्नु भएको छ होला, मेरो चाहिँ दही प्रायः म खान्छु है, अनि दही छ साथीहरू। त्यसपछि यता चाहिँ सलादमा रहेको छ गाजर, काँक्रा है, अनि यो के छ भन्नुहुन्छ भने प्याज छ साथीहरू है त, यो प्याज छ अनि हरियो खोर्सानी। साथीहरू अब चाहिँ म कति पनि ढिला नगरेर खाना खान्छु, सायद तपाईँहरूले पनि खाना खाइसक्नुभयो होला है। अब म यता पनि अब खानातर्फ लाग्छु साथीहरू है त। ल म अब कति पनि ढिला नगरेर खाना स्टार्ट गरेँ साथीहरू है त। ल सुरुमा म चाहिने बङ्गुरको ग्रेभी मासुबाट स्टार्ट गरेँ साथीहरू है त। यसरी राखेर ग्रेभी राखेर खाना स्टार्ट गरेँ है त। ल साथीहरू मजासँग यसरी खाना सुरु गरेँ है साथी हो। यो फर्स्ट बाइट हजुरलाई साथी हो। ल म अब कति पनि ढिला नगरेर खाना स्टार्ट गरेँ साथी है त। ल एकदम मिठो साथी हो, एकदम मिठो। मिठो नहुने कुरै भएन साथीहरू होइन। यसरी चाहिँ बङ्गुरको मासुसँग खाएपछि खाना चाहिँ मिठो हुने कुरै भएन होइन र। साथी हो, ए यो चाहिँ बाद्रा है, एकदम दामी भएको साथी हो। हरियो खोर्सानी एकदम दामी साथी हो। यो साग चाहिँ यसैमा राखेर खाउँ साथी हो है त, किनकि साग धेरै पकाएको छु होइन, साग यसैमा राखेर खाउँ साग साथी हो।
प्याज पनि खाइहालौँ, प्लस गाजर पनि खानु है त। बङ्गुरको ग्रेभी एकदम दामी साथी हो, एकदम मिठो भएको छ। के गर्ने साथी है, अलि धेरै दिनसम्म चाहिने हराइयो भनौँ, कारणवश चाहिने भिडियोमा आउन सकिएन है। म कारणवश केही काम विशेषले अलिक टाढा गएको थिएँ है, त्यही भएर तपाईँहरूको माझमा भिडियो ल्याउन आउन सकेन, त्यसको लागि सरी। आज फेरि तपाईँहरूको माझमा भिडियो लिएर आएको छु। मेरो भिडियो चाहिने एकदम मन पराइदिनु होला भन्न चाहन्छु साथी है। यस्तै हो साथी हो, के गर्ने कामको सिलसिलामा अब सधैँ एकै नाश हुँदैन है, कहिले के हुन्छ कहिले के हुन्छ, अब भिडियो बनाउन सकेन। आज चाहिँ फेरि तपाईँको माझमा भिडियो लिएर, मुकबाङ भिडियो लिएर आएको छु है त। खुर्सानी चाहिँ साथी हो डह्रो लाग्यो है त।
थोडा दाल पनि खाउँ साथी है त, थोडा दाल पनि खाइहालौँ। दही पनि खाइहाल्छ, दही खाएँ है त। एकदम दामी खाइदियो। आहा, कति मजा सेतो लागेको छ त्यो। ल सही। एकदम दामी छ त्यो।
एकदम मिठो थियो। दही चाहिँ खानु थियो है त। थोरै पानी पनि खाउँ साथी हो। साथी हो, हजुरले देखिसक्नुभएको छ है, आज मेरो मुकबाङ भिडियोमा रहेको सम्पूर्ण चिज मैले खाइ सिध्याइसकेको छु है। थोरै चाहिँ यो साग बचेको छ, किनकि साग अलिक धेरै थियो, त्यही भएर साग थोरै बचेको छ। अनि त्यसपछि यो सलाद है एक दुई पिस बचेको छ, बाँकी सम्पूर्ण चिज मैले खाइसिध्याएको छु है, खाइसिध्याएको छु। आजको मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो है, सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहुनेछ। र मेरो च्यानलमा जोड्नुहुने नयाँ साथीहरूले मेरो भिडियोलाई माया गर्नुहोला है, लाइक कमेन्ट सब्सक्राइब गर्न कति पनि नभुल्नुहोला भन्दै म फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईँहरूको माझमा आउनेछु। त्यतिन्जेललाई मेरो आजको यो मुकबाङ भिडियो यहीँ इन्ड गर्छु। Okay, bye.